हेलो गाइज, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियो पनि म एकदमै राम्रो ब्युटिफुल सुन्दर साकुराको बाटोबाट सुरु गर्दैछु। तपाईहरुले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरा बाटोभरि साकुरा फुलिरहेको छ। यहाँनिर अगाडि हेर्नुहोस्, यो अगाडि पनि मस्त भ्यू देखिरहेको छ, एकदम सिधा बाटो छ र छेउछेउमा पुरै साकुराको बोट छ र मस्त साकुरा फुलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। किनभने गाइजहरू साकुरा भनेको जापानको सिम्बल हो। तपाईहरुले पनि याद गर्नु भएको होला नि, अर्थात् भनौँ जापान भन्ने ता चाहिँ साकुरा भनेर मान्छेहरूले बुझ्छ। अर्थात् तपाईहरुले पनि कहीँ कहीँ फोटो देख्नु भएको होला जापानको, त्यसको छेउछेउमा जरुर गाइजहरू साकुराको फोटो पनि तपाईहरुले देख्नु भएको होला। किनभनेदेखि यो जापानको सिम्बल हो गाइजहरू। यो हरेक चिजमा युज हुन्छ, जस्तै पासपोर्टमा, पैसामा र विभिन्न कल्चरहरूमा पनि साकुराको युज हुन्छ। त्यसको बारेमा त हामी अहिले डिटेल्समा एकछिनमा कुरा गरिहाल्छौँ। पहिले यो बाटो हेर्नुहोस् गाइजहरू, यस्तो यस्तो दामी देखिएको छ नि, वाह। म यो भिडियो उता पार्कमा गएर स्टार्ट गर्छु भनेको थिएँ, फेरि यस्तो बाटो देखेँ, यो भिडियो यहाँबाट सुरु गर्न मन लागिहाल्यो। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ नि, म तपाईँहरूलाई चाहिँ हाम्रो रुम छेउको साकुरा पार्क पनि घुमाउँछु भनेर। त्यही भएर म तपाईँहरूलाई आजको भिडियोमा यो रुम छेउको पुरै साकुरा पार्क घुमाउँछु। किनभनेदेखि यहाँ उएनो पार्कमा जस्तो हजारौँ साकुराको बोटहरू छ, हुन त एउटा लोकल एरियामा पर्छ, जस्तै अब उएनो पार्कहरू अरू अरू पार्कहरू भयो त्यो चाहिँ अलिकति सिटी एरियामा पर्छ भनेदेखि यो चाहिँ अलिकति लोकल एरियामा पर्छ। त्यही भएर यसको बारेमा खासै मान्छेहरूलाई थाहा छैन। तर गाइजहरू टु बी अनेस्ट भन्नुपर्दाखेरि मलाई उएनो पार्कभन्दा यो पार्क यस्तो यस्तो दामी लाग्छ नि। यहाँ पनि हजारौँ बोटहरू छ, त्यो त म तपाईँहरूलाई अहिले देखाइहाल्छु। अनि देखाउने मात्र होइन, साकुराको बारेमा पनि हामी कुरा गर्छौँ। गाइजहरू यो पछाडि हेर्नुहोस् बाटो कस्तो कस्तो दामी देखिएको छ। यहाँ पछाडि स्कुलको भाइ बहिनीहरू पनि जाँदैछ। हेर्नुहोस् यो जापानको सिम्बल गाइजहरू, यो जापानको सिम्बल मात्र होइन, यो जापानको इतिहास र कहानी पनि हो। त्यसको बारेमा हामी अहिले डिटेल्समा कुरा गरिहाल्छौँ। अब हामी यहाँबाट सिधै पार्कमा जान्छौँ र त्यसपछि पार्कमा घुम्दै म तपाईँहरूलाई यसको बारेमा डिटेल्समा जानकारी पनि दिइहाल्छु। किनभने अनिलको भिडियो गाइजहरू थोरै थोरै इन्फर्मेसन त बनिहाल्छ। यहाँनिर हेर्नुहोस् अङ्कल आन्टीलाई यहाँनिरको पार्क घुमाएर लिएर जाँदैछ। हेर्नुहोस् गाडीमा राख्ने पनि यस्तो मेसिन हुन्छ यहाँनिर। अझै 2 दिन मात्र अगाडि आएको भएदेखि गाइजहरू यो यस्तो यस्तो राम्रो सेतो देखिन्थ्यो नि, अझ बढी राम्रो देखिन्थ्यो। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसको हरियो हरियो पात पनि आइसकेको छ। तपाईँहरूले यो बिल्डिङ देखिरहनु भएको छ नि, यो एउटा स्कुलको बिल्डिङ हो। यति यति ठुलो छ नि गाइजहरू, यहाँबाट वहाँनिरसम्म छ। त्यहाँ हेर्नुहोस् स्टुडेन्टहरू पनि आउँदैछ। अहिले म यो पार्कको एकदमै एकदमै इन्ड पोइन्टमा आएको छु, जहाँबाट हामी अब एक्सप्लोर गर्न सुरु गर्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडमा हेर्नुहोस्, यहाँबाट पुरा कति किलोमिटरसम्म गाइजहरू साकुराको बोटै बोट छ। लगभग यहाँ 1000वटा भन्दा बढी साकुराको बोटहरू छ। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर तपाईँहरूले देख्नु भएको यो बोटमा, यहाँनिर हेर्नुहोस्, म थोरै जुम गर्छु, यहाँनिर हेर्नुहोस् 1101 यो बोटको नम्बर। प्रत्येक बोटमा यस्तै नम्बर लेखेर राखेको हुन्छ गाइजहरू। यो त अझ गाइजहरू यसको इन्ड पोइन्ट हो, जहाँबाट चाहिँ अब यो बाटोहरू सुरु भएको छ। अब इन्ड पोइन्ट भनौँ या फेरि इन्ट्री पोइन्ट भनौँ गाइजहरू, अब यहाँबाट पनि हेर्दा भयो, उताबाट पनि आउँदा भयो, किनभने उतातिर गएपछि पार्क अलिकति ठुलो छ, त्यसैले अहिलेलाई मानौँ कि यो एउटा इन्ड पोइन्ट हो। अब यहाँबाट हामी एक्सप्लोर गर्न सुरु गर्छौँ गाइजहरू। सिर्फ 2 दिन मात्र अगाडि आएको भएदेखि गाइजहरू यो बोटहरू यति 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 पुरै सेतो देखिन्थ्यो नि। अहिले त तपाईँहरूले याद गर्नु भएको छैन, हल्का हल्का पातहरू हरियो भइसकेको छ। अब के गर्ने गाइजहरू, अब पानी पनि परिरहेको थियो, भिडियो बनाउनु पनि कुरा आएन त्यस्तो बेला, त्यही भएर यो भिडियो हामी 2 दिन पछाडि बनाउँदैछौँ। तर केही छैन गाइजहरू, मस्त साकुरा फुलिरहेको छ, अझै उता उता गयो भने धेरै फुलेको छ। अनि यहाँनिर हेर्नुहोस् गाइजहरू, यो भुइँमा पुरै साकुराहरू झर्न थालिसकेको छ। ठाउँ त एकदम एकदमै राम्रो छ गाइजहरू। मैले अघि पनि भने नि, टोकियोको जुन सिटी एरियाहरूमा पपुलर साकुरा पार्कहरू पर्छ, त्यो मध्ये गाइजहरू यदि कम्पेयर गर्ने हो भनेदेखि यो पनि घटेको छैन गाइजहरू। अनि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि साकुराको बारेमा थोरै भनेको थिएँ, आज म त्योभन्दा डिफ्रेन्ट कुराहरू पनि यो भिडियोमा गर्छु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। तपाईँहरूले यो बोर्डमा देखिरहनु भएको यो साकुरा पुरै सेतो खालको छ र यो बोटको साकुरा हेर्नुहोस्, यो चाहिँ थोरै सेतो सेतो र पिङ्क टाइपको छ। किनभनेदेखि गाइजहरू यो साकुरा पनि धेरै प्रकारको हुन्छ। यदि साकुराको प्रकारको कुरा गर्ने हो भनेदेखि गाइजहरू विश्वमा 800 भन्दा बढी प्रजातिको साकुराको बोटहरू छ र त्यसमध्ये 400-500वटा चाहिँ नेचुरली नै मानिन्छ, मतलब पहिले नै आफै नेचुरली बनेको मानिन्छ। र त्यसपछि बाँकी 200-300वटा चाहिँ हाइब्रिड खालको साकुरा छ, जुन चाहिँ मान्छेले बनाएको साकुरा। र गाइजहरू जापानको कुरा गर्ने हो भनेदेखि जापानमा मात्र 600 प्रजातिको साकुराको बोटहरू छ, सम्झिनुहोस् कति धेरै होला। र पार्कमा पनि गाइजहरू थरी थरीको साकुराको बोटहरू छ र त्यसमध्ये पनि जापानमा सबैभन्दा सोमेयोसिन नामको साकुरा चाहिँ निकै पपुलर छ, जुन तपाईँहरूले ब्याकग्राउन्डमा देख्नु भएको नि, मैले अघि तपाईँहरूलाई भने नि थोरै सेतो सेतो र गुलाबी टाइपको त्यो साकुरा चाहिँ जापानमा निकै पपुलर छ। एकै ठाउँमा यस्तो हजारौँ साकुराको बोटहरू छ। म धेरै अरू अरू साकुराको पार्क पनि गएको छु र त्यसमध्ये अहिलेसम्म मलाई राम्रो लागेको भनेको यो पार्क हो गाइजहरू। अब हेरौँ कति टाइपको साकुराको बोटहरू देख्न सकिन्छ, पाइन्छ यहाँनिर पनि हेरौँ। ल हेर्नुहोस् गाइजहरू, यो साकुरा फेरि अलिकति डिफ्रेन्ट टाइपको छ, हेर्नुहोस्। यसमा सेतो र पिङ्क दुवै बराबर छ, झट्ट हेर्दाखेरि रोज जस्तो देखिन्छ।
आज फेरि यो पार्क सुनसान सुनसान टाइपको छ। आजभन्दा 2-3 दिन अगाडि जब हामी काम परेर यहाँ एउटा आएको थियौँ, यही बाटो हुँदै जानुपर्छ, त्यति बेला यहाँ यति धेरै मान्छे थियो नि। मैले तपाईँहरूलाई भने साकुराको सिजनमा चाहिँ यहाँनिर हानामी कल्चर निकै पपुलर हुन्छ। अब हानामी कल्चरको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि थोरै जानकारी दिइसकेको छु। हानामी कल्चर भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यो साकुराको बोटमुनि बसेर साकुराहरू हेर्दै पिकनिक गर्ने, आफ्नो फ्यामिलीसँग साथीभाइहरूसँग रमाइलो गर्नलाई चाहिँ हानामी कल्चर भनिन्छ। त्यो गाइजहरू जापानमा निकै पपुलर छ। तपाईँहरू जतासुकै जानुहोस् यो सिजनमा हानामी कल्चर मनाइराखेको हुन्छ मान्छेहरूले। र यहाँनिर हेर्नुहोस्, यो साकुरा पनि थोरै डिफ्रेन्ट छ, यहाँ हेर्नुहोस्। र फेरि साकुराहरू यो सेतो यो पिङ्क टाइपको यस्तो मात्र हुन्छ भन्ने छैन, पहेँलो खालको पनि हुन्छ है गाइजहरू। तर त्यो चाहिँ मैले अहिलेसम्म देखाएको छैन। म तपाईँहरूलाई स्क्रिनमा फोटो राखिदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर यो बाटो छ हेर्नुहोस्, यो पुल, यो हामी क्रस गरेर जान्छौँ। यो बोर्डमा हेर्नुहोस्, यो बोर्डमा त अझै गाइजहरू सेतो साकुरा फुलिरहेको छ, खासै धेरै पात पनि आएको छैन। वाउ, भ्यू त एकदम मस्त छ गाइजहरू। हाम्रो नेपाल नेचर इन्जोय गर्नको लागि राम्रो त छँदैछ, जापान पनि राम्रो छ गाइजहरू। हरेक सिजनमा डिफ्रेन्ट डिफ्रेन्ट भ्यूहरू देखिन्छ। यदि तपाईँ डिसेम्बरतिर आउनुहुन्छ भनेदेखि अर्थात् भनौँ घुम्न जानुहुन्छ भनेदेखि पातहरू पहेँलो पहेँलो भएको हुन्छ। अब यो सिजनमा साकुराहरू फुलेर यस्तो सेतै भएको हुन्छ गाइजहरू। जापान पनि नेचर इन्जोय गर्नको लागि एकदमै राम्रो कन्ट्री हो। र यो पार्कको बिचमा यस्तो यो नोटिस बोर्डहरू पनि राखेको छ, जहाँनिर चाहिँ कुकुरहरू ल्याएर सु गऱ्यो भनेदेखि आची गऱ्यो भनेदेखि त्यो चाहिँ आफैले सफा गर्नुपर्छ भनेर यहाँ लेखेको हुन्छ। अब यहाँ चाहिँ पुरै जापानिजमा लेखेको छ, तर तपाईँहरूले यहाँ फोटो हेरेर पनि आफैले बुझ्न सक्नुहुन्छ। यहाँनिर पनि हानामी कल्चर मनाइराखेको छ र यतातिर पनि अलिअलि मान्छेहरू बसेर इन्जोय गरिरहेको छ। र हेर्नुहोस् यहाँनिर खोला पनि छ र यहाँनिर साइक्लिङ गर्नको लागि बाटो पनि बनाएको छ। यो खोलाको नाम चाहिँ आराकावा रिभर हो र त्यहाँनिर देख्न सक्नुहुन्छ पुल पनि गइरहेको छ। यो त मैले तपाईँहरूलाई प्रायः देखाइरहेको हुन्छु। अनि त्यसपछि यतातिर हेर्नुहोस् पुरै साकुराको बोट हो यो, उहीँ लगभग 1 किलोमिटरभन्दा बढीसम्म सायद साकुराको बोट होला यहाँनिर। र यो छेउछेउकोमा चाहिँ हरियो हरियो पात पनि आइसकेको छ। अस्ति 2-3 दिन अगाडि आउँदा गाइजहरू यो पुरै सेतो थियो। ठिकै छ, अब के गर्नु, पानी परिहाल्यो त्यति बेला। अब पानी परेको बेलामा यसरी भिडियो पनि बनाउन सकिनँ, त्यही भएर म तपाईँहरूलाई आज यो भिजिट गराउँदैछु। र हामी गाइजहरू यो छेउछेउको बाटो जाँदैनौँ, किनभनेदेखि त्यो छेउछेउको लगभग पुरै हरियो पात भइसकेको छ। हामी यहाँबाट जान्छौँ, किनभनेदेखि यहाँनिर मस्त साकुराको बोटहरू फुलिरहेको छ। र यहाँनिर हेर्नुहोस् यो पुरै भुइँमा पनि झरेको छ र यहाँनिर जगिङ गरिरहेको छ। तर आज खासै धेरै मान्छे छैन पार्कमा, नत्र भने अस्ति यति धेरै थियो, यति धेरै मान्छेहरू थियो नि, पुरा बसेर पिकनिक जस्तो खाइरहेको थियो, रमाइरहेको थियो गाइजहरू। त्यति बेला निकै रमाइलो थियो। तर केही छैन गाइजहरू, यहाँ अलिअलि त मान्छे छ। मैले तपाईँहरूलाई पनि अघि देखाएँ। मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई साकुराको बारेमा थोरै थोरै कुराहरू भनिसकेको थिएँ र आज पनि म तपाईँहरूलाई भन्दैछु। जापानमा चाहिँ यो साकुरालाई चाहिँ एउटा जीवनको प्रतीकको रूपमा पनि मान्छ, किनभनेदेखि मान्छेको जीवन पनि यो फुलको जस्तै हुन्छ भनेर यिनीहरूले विश्वास गर्छ। जस्तै अब यो फुल आज फुल्छ भोलि झर्छ, त्यस्तै मान्छेको जीवन पनि आज छ भोलि के हुन्छ थाहा छैन, त्यही भएर यसलाई एउटा जीवनको प्रतीकको रूपमा पनि मान्छ। यो कुरा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। अनि तपाईँहरूले देखिरहनु भएको नि साकुरा यत्रो फुलेको, यो साकुरालाई मान्छेहरूले खान्छ पनि, चियामा हालेर खान्छ, अर्थात् कुनै एउटा खानेकुराहरूमा मिसाएर, अर्थात् भनौँ साकुराको एउटा खानेकुरा पनि हुन्छ गाइजहरू। म तपाईँहरूलाई स्क्रिनमा फोटो राखिदिन्छु, तपाईँहरूले त्यहाँ हेर्नु होला। अब यहाँनिर आएपछि पनि दुईवटा बाटो छुट्यो गाइजहरू, कताबाट जाउँ भयो मलाई, तपाईँहरूलाई ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हामी यो बाटो जाउँ गाइजहरू। अनि गाइजहरू यो जुन साकुरा तपाईँहरूले देखिरहनु भएको छ नि, यो साकुरा चाहिँ जापानमा पनि सबैतिर एउटै सिजनमा फुल्दैन है, यो चाहिँ फरक फरक सिजनमा फुलिरहेको हुन्छ। काहीँनिर अलि अगाडि फुलेको हुन्छ, काहीँनिर योभन्दा अझै पछाडि पनि फुल्छ। जस्तै जापानमा एउटा छुट्टै आइल्यान्ड छ ओकिनावा भन्ने, त्यतातिर जानुभयो भनेदेखि गाइजहरू जनवरी फेब्रुअरीतिर फुलिसकेको हुन्छ। र त्यसपछि यो जुन टोकियो साइड छ यतातिर गाइजहरू लगभग मार्चको अन्तिम र अप्रिलको पहिलो हप्ता यति बेला फुलिसकेको हुन्छ र त्यसपछि झरी पनि सकेको हुन्छ। यदि तपाईँ अनि होक्काइदोतिर जानुभयो भने चाहिँ गाइजहरू योभन्दा पछि फुल्छ गाइजहरू, त्यतातिर यो अप्रिलको अन्तिम र मार्चको पहिलो हप्ता यस्तोतिर फुलिरहेको हुन्छ गाइजहरू। ल हेर्नुहोस्, एउटै फुल एउटै चिज ठाउँ अनुसार सिजन अनुसार यो फरक फरक फुलिरहेको हुन्छ। किनभनेदेखि साकुरा चाहिँ जहाँनिर अलिकति बढी तातो छ त्यतातिर चाहिँ बढी फुल्छ। तपाईँ यदि ओकिनावा जानुभयो भने चाहिँ ओकिनावा चाहिँ यसको साउथ साइडमा पर्छ, त्यतातिर चाहिँ गाइजहरू खासै चिसो हुँदैन, अलिकति योभन्दा अगाडि नै चाँडो गर्मी हुन्छ, जसले गर्दा चाहिँ अलिकति अगाडि छिटो यो फुल फुल्छ। यदि तपाईँहरू टोकियोमा आउनुभयो भने चाहिँ त्यसको मिडियम मिडियम जस्तै भनौँ न यो टाइममा फुल्छ। यदि तपाईँ होक्काइदोतिर जानुभयो भने त्यो अलिक चिसो एरिया हो, त्यहाँनिर हिउँहरू पनि धेरै परिरहेको हुन्छ। अनि त्यतातिर चाहिँ यो जुन तापक्रम हुन्छ त्यो चाहिँ बिस्तारै बढ्दै गएको हुन्छ, त्यही भएर योभन्दा पछिको टाइममा त्यहाँनिर फुल्छ गाइजहरू। आजभन्दा 4 महिना अगाडि आएर यो पार्कमा मैले भिडियो बनाएको थिएँ, त्यति बेला गाइजहरू यो पुरै हरियो पात थियो, अहिले हेर्नुहोस् त्यो फुलेर पुरै सेतो भइसकेको छ। अनि मैले तपाईँहरूलाई त्यति बेला भनेको थिएँ गाइजहरू, साकुरा फुलेपछि म यहाँनिर जरुर आउँछु भनेर। र यो भिडियो बनाउन म यति आतुर थिएँ नि गाइजहरू, मैले अस्ति आएर बनाउँछु भनेर भनेको थिएँ गाइजहरू, पानी परेको छ परेको छ परेको छ परेको छ, झन्डै यो सिजन त्यतिकै गएको।
अब थाहा छैन यो पछि हामी कहाँनिर हुन्छौँ, अब टोकियोमै हुन्छौँ कि अन्ततिर बस्नुपर्ने हुन्छ, त्यो त थाहा छैन नि त। त्यही भएर मैले यसो सोचेँ कि गाइजहरू यहाँनिर हुँदाखेरि यो भिडियो जसरी पनि बनाउनुपर्छ। र यहाँनिर हेर्नुहोस्, एउटै फ्रेममा डिफ्रेन्ट टाइपको साकुरा छ। यहाँनिर हेर्नुहोस्, यो सेतो सेतो पुरै देखिरहेको छ र यो हेर्नुहोस् पुरै पिङ्क पिङ्क टाइपको देखिरहेको छ। र यो प्रत्येक साकुराको बोटमा यिनीहरूले नम्बर पनि टाँसेर राखेको छ, जुन मैले तपाईँहरूलाई अघि देखाएको थिएँ नि सुरुमा कतिवटा बोट छ भनेर, अर्थात् केही चिन्हको लागि होला यति नम्बरको बोट भनेर। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि छ 677 नम्बरको बोट छ यहाँनिर। र यस्तै प्रत्येक बोटमा यिनीहरूले नम्बर झुन्डाएर राखेको छ। टु बी अनेस्ट भन्नुपर्दाखेरि म धेरै साकुरा पार्कहरू गइसकेँ। अस्ति भर्खर पनि उयानको पार्क गएको थिएँ, त्यहाँनिर पनि यस्तो धेरै साकुराको बोटहरू छ र अरू अरू पार्कहरू पनि म गइसकेको छु। अहिलेसम्म गएको मध्ये मलाई सबभन्दा राम्रो लागेको भनेको यही साकुरा पार्क हो गाइजहरू। हुन त यो अलिकति लोकल एरियामा छ, त्यही भएर खासै यसको बारेमा मान्छेहरूलाई थाहा छैन। यदि तपाईँ टोकियो छेउछाउमा हुनुहुन्छ अर्थात् टोकियोमा हुनुहुन्छ भने यो पार्क पनि एकचोटि साकुरा फुलेको बेलामा अर्थात् भनौँ यस्तो सिजनमा जरुर भिजिट गर्न आउनुहोला। म तपाईँहरूलाई यो पार्कको नाम स्क्रिनमा राखिदिन्छु। यो पार्कको नाम चाहिँ ओजिमा कामात्सुगावा पार्क हो। तपाईँहरूले गुगल म्यापमा हान्नुभयो भने चाहिँ कहाँबाट कसरी आउने गुगल म्याप आफैले सबै बताइन्छ, त्यो तपाईँहरूले दुःख गर्नै पर्दैन। नत्र भने यही पार्कको छेउमा हिगासी ओजिमा भन्ने स्टेसन छ, त्यो स्टेसन तपाईँहरूले गुगल म्यापमा हान्नुभयो भने चाहिँ सजिलै त्यहाँबाट आउनु सक्नुहुन्छ। यहाँबाट थोरै अलिकति अगाडि मात्र हो। हेर्नुहोस् न, एकै ठाउँमा यति धेरै बोटहरू छ नि। डेफिनेटली टु बी अनेस्ट भन्नुपर्दाखेरि मलाई अहिलेसम्मको सबैभन्दा राम्रो लागेको पार्क भनेको यही हो। अहिले चाहिँ म यो पार्कको थोरै बिचबिच भागमा आएको छु, अर्थात् यहाँनिर झट्ट हेर्दाखेरि इन्ट्रान्स जस्तो देखिन्छ। अब इन्ट्रान्स धेरै छ गाइजहरू, यताबाट पनि छ, यताबाट पनि छ, उतातिर पनि छ। म यताबाट आउँदै थिएँ, मेरो आँखा ट्याक्कै यहाँनिर गयो। यहाँनिर हेर्नु न, यहाँनिर पनि लेखेर राखेको छ 1000 चेरी ट्रिज भनेर, तल यता गावाकु पनि लेखाएको छ। अब धेरै ढिला नगरौँ, अब अझ यो पार्कको अरू भाग पनि बाँकी छ, त्यो तपाईँहरूलाई देखाउनै बाँकी छ। अब 4:15 भइसकेको छ, त्यही भएर हामी फटाफट एक्सप्लोर गर्छौँ, घुम्छौँ गाइजहरू, किनभनेदेखि अब 1-1.5 घन्टामा त मस्त सनसेट भइहाल्छ गाइजहरू। र यतातिर तपाईँ आउनुभयो भनेदेखि यहाँनिर हेर्नुहोस्, यो पार्कको असली भ्यू अब यहाँबाट देखिन्छ क्या। हेर्नुहोस् यहाँ कति ठुलो ग्राउन्ड छ, जहाँनिर मान्छेहरू बसिरहेको छ, खाइरहेको छ, खेलिरहेको छ, उता फुटबल खेलिरहेको छ, नेपाली इन्डियन यहाँ सबै भेटिन्छ गाइजहरू। अनि त्यसपछि यहाँनिर पनि एउटा बोर्ड छ सानो, हेर्नुहोस् बार्बिक्यू स्क्वायर यता, टोइलेट यता, अनि त्यसपछि स्पोर्ट स्क्वायर र अफिस म्यानेजमेन्ट अफिस उता भनेर लेखेको छ गाइजहरू। यहाँनिर आएपछि चाहिँ यो पार्कको असली मेन भ्यू देखिन्छ। यतातिर त सबै साकुरा साकुरा छ र त्यसपछि यता पनि छ साकुरा नभए होइन, यहाँनिर झन् साह्रै ठुल्ठुलो बोट छ, देखिरहनु भएको कति धेरै ठुल्ठुलो बोट छ। तपाईँहरूलाई यो पार्कको बारेमा पनि थोरै इन्फर्मेसन दिइहाल्छु। जुन तपाईँहरूले यो पार्क देखिरहनु भएको नि गाइजहरू, यति धेरै ठुलो छ नि यो पार्क, कुरो छोडिदिनुहोस्। यो पार्क खास भन्ने हो भने चाहिँ 1880 र 1890को जुन पिरियड थियो त्यति बेला यो पार्क एउटा आपतकालीन अवस्थाको लागि चाहिँ युज होस् भनेर खोलेको पार्क थियो। किनभने मैले अघि भर्खर एउटा खोला पनि देखाएँ नि त्यहाँनिर आराकावा रिभर र उतातिर नाका रिभर भन्ने पनि छ। र यो बाढीहरू चाहिँ यहाँनिर नपसोस् अर्थात् भनौँ कुनै एउटा आपतकालीन अवस्थामा चाहिँ हामीले यो एउटा ठाउँलाई युज गर्नु सकोस् भनेर चाहिँ यो पार्क खास खोलेको थियो। र आज पब्लिकको लागि चाहिँ 1997मा यो पार्क खुलेको थियो, जति बेला चाहिँ अब यहाँ पब्लिकहरू मतलब यहाँनिरको लोकल मान्छेहरू आएर इन्जोय गर्न सकोस्, यसरी गेमहरू खेल्न सकोस्, एक्सर्साइजहरू गर्न सकोस् भनेर एज अ पब्लिकको रूपमा चाहिँ 1997मा यो पार्क इस्टाब्लिस गरेको थियो। र यो पार्कको पुरै गाइजहरू एरिया हेर्ने हो भनेदेखि 24.3 हेक्टर्समा फैलेको छ। यो ग्राउन्ड मात्र होइन है गाइजहरू, यो पुरै पार्क यहाँदेखि जुन अघि हामीले भिडियो स्टार्ट गरेको थियौँ नि वहाँनिर, हो यो पुरै पार्क चाहिँ 24.3 हेक्टर्समा फैलेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू मस्त खेलिरहेको छ, बच्चाहरू खेलिरहेको छ र उतातिर पनि छ गाइजहरू, मान्छेहरू खेलिरहेको छ। र यहाँनिर बच्चाहरूको लागि पनि खेल्ने ठाउँहरू त्यहाँनिर बनाएको छ, जुन कुरा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु, म फेरि पनि देखाउँदैछु तपाईँहरूको लागि। र यहाँनिर हेर्नुहोस् गाइजहरू, यो के के एक्सर्साइज गराइरहेको छ, यहाँनिर गेमहरूको प्र्याक्टिस गरिरहेको छ। र यो साइडमा हेर्नुहोस् गाइजहरू, मस्त साकुरा फुलिरहेको छ, त्यहाँनिर झन् पुरै सेतो देखिरहेको छ। त्यहाँनिर हामी जाँदैछौँ। यतातिर हेर्नुहोस्, बच्चाहरूको लागि मस्त खेल्ने ठाउँ पनि बनाइदिएको छ पार्कमा। यो बच्चाहरूको लाइफ कायदा गाइजहरू, हेर्नुहोस् यस्तो राम्रो ठाउँमा छेउमा साकुरा फुलिरहेको छ, यहाँनिर बच्चाहरू खेलिरहेको छ। यहाँनिर गाइजहरू जापानिजहरू मात्र छैन है, यहाँ बाहिर देशको मान्छेहरू पनि छ, नेपाली, इन्डियन, मैले अरू अरू पनि देखिरहेको थिएँ। र यतातिर मान्छेहरू इन्जोय गरिरहेको छ, पिकनिक जस्तो आइरहेको छ। तपाईँहरूले देखिरहनु भयो, यताबाट पनि आउनु मिल्छ गाइजहरू, आउने बाटो धेरै ठाउँ छ। तपाईँहरू योभन्दा अलिकति उतातिर जानुभयो भने चाहिँ हिगासी ओजिमा भन्ने स्टेसन पनि छ। र यहाँनिर हेर्नुहोस्, यो पार्कमा यस्तो धाराहरू पनि हुन्छ, यहाँनिर भाँडा पनि छ गाइजहरू, कसको होला यो। र यहाँनिर हेर्नुहोस्, वाउ, ओहो हो हो, यतातिर जाउँ गाइजहरू, यतातिर पनि डिफ्रेन्ट टाइपको साकुरा मैले देखिरहेको छु। यहीँ नजिकै हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको साकुरा छ। यो एउटा सेतो सेतो टाइपको छ, यो एउटा फेरि पुरै पिङ्क छ। हेर्नु न, थोरै तपाईँहरूले नजिकबाट देखाउन ट्राई गर्छु, त्यहाँनिर अलिकति नजिकै छ। यहाँनिर हेर्नुहोस्, यो पुरै पिङ्क पिङ्क टाइपमा छ, थाहा छैन अब यसको नाम चाहिँ के हो।
अब नाम पनि याद गरेर साथै भएकै याद गर्ने गाइजहरू। अब जापानमा मात्र मैले अघि भर्खर भने 600 प्रजातिको साकुराको बोटहरू पाइन्छ। जुन म यसको बारेमा पढिरहेको थिएँ नि, म आफै अचम्म भएको थिएँ, अरे बाफ्रे यति धेरै पो हुन्छ जस्तो लागिरहेको थिएँ क्या। किनभने हामीले त नर्मली अब यस्तो सेतो सेतो देखिरहेको हुन्थ्यो नि त, त्यही भएर सुरुमा पढ्दाखेरि मलाई पनि अरे बाफ्रे यस्तो पनि हुन्छ र, यति धेरै पनि हुन्छ र जस्तो लागिरहेको थियो। हेर्नुहोस् गाइजहरू, यस्तो भ्यू यहाँ बाहेक अन्त कहाँनिर देख्न पाइन्छ तपाईँहरू आफै भन्नुहोस्। यत्रो ठुलो ग्राउन्ड छ, वरिपरि साकुरा मस्त फुलिरहेको छ, मान्छेहरू इन्जोय गरिरहेको छ, पिकनिक खाने खाइरहेको छ, खेल्ने खेलिरहेको छ। त्यहाँनिर देख्नुभयो, त्यहाँनिर पनि वासरुम छ र त्यसपछि त्यहाँनिर छ र त्यसपछि त्यहाँनिर छ। अनि त्यसपछि हामीले जुन अघि भिडियो स्टार्ट गरेको थियो त्यो साइडमा पनि एक दुईवटा छ, मतलब एउटै पार्कमा गाइजहरू 5-6वटा भन्दा बढी टोयलेट छ यहाँनिर। कुरा छोडिदिनुहोस्। अबे तेरी तो यहाँनिर हेर्नुहोस् गाइजहरू, बाफ्रे मस्त फुलिरहेको छ गाइजहरू। यसमा त अझ हरियो पात पनि आएको छैन हेर्नुहोस् यो साइडमा। तपाईँहरूलाई थाहा कि छैन, तपाईँहरूले मेरो पुरानो पुरानो भिडियो हेर्नुहुन्छ भनेदेखि आजभन्दा 2 महिना अगाडि भनौँ न, 2-3 महिना अगाडि त्यति बेला जब यो डिसेम्बर चलिरहेको थियो यो पुरै पहेँलो थियो गाइजहरू। यसको जुन यो सेतो सेतो फुल देखिरहनु भएको नि, त्यो भिडियो गएर एकचोटि चेक गर्नु होला, यो पुरै पहेँलो थियो यसको पात। अहिले हेर्नुहोस् पुरै सेतो फुल फुलेको छ। तपाईँ यदि डिसेम्बरमा आउनुभयो भने यही ठाउँमा यही बोटमा पहेँलो पहेँलो पात देखिन्छ। अब अहिले आउनुभयो भनेदेखि यो साकुराहरू फुलिरहेको छ, सेतै देखिरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट डिफ्रेन्ट भ्यू देख्न पाइन्छ गाइजहरू। यहाँबाट मैले इन्ट्री गर्दै गर्दै यता हुँदै यतातिर तपाईँहरूलाई त्यहाँनिर बच्चाहरू खेल्ने ठाउँ छ त्यो देखाएर यहाँनिर आएर बस्दैछु। अब यहाँबाट हामी यो छेउ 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 हुँदै म त्यहाँनिरसम्म पुग्छु र त्यहाँनिर पुग्दासम्म सन्दीप पनि आइपुग्छ, किनभने सन्दीप म पनि आउँछु भनेर भनेको छ। अब सन्दीप आएपछि अभियसली टिकटक बनाइहाल्छ, त्यही भएर अब म एक राउन्ड फेरि मार्छु र त्यसपछि सन्दीप आएपछि हामी एकछिन टिकटकहरू अरू भिडियोहरू बनाएर घरतिर फर्किन्छौँ। र त्यसपछि घर पनि गाइजहरू हामी यो खोलाकोबाट फर्किन्छौँ, जुन चाहिँ एकदमै राम्रो छ। त्यो खोला वरिपरि पनि मस्त साकुराहरू फुलेको छ, यस्तै सेतै देखिन्छ। त्यहाँ बोटिङ गर्ने मान्छेहरू पनि हुन्छ गाइजहरू। तपाईँहरू यहाँ यो माइक देखिरहनु भयो नि, यो गाइजहरू यो पार्कको प्रत्येक भागमा राखेको छ वरिपरि। कुनै कुराहरू केही भन्नु पऱ्यो भनेदेखि, केही कुराको अनाउन्समेन्ट गर्नु पऱ्यो भनेदेखि गाइजहरू यहाँबाट गर्छ। त्यही भएर यो पार्कको हामी जहाँ भए पनि अनाउन्समेन्ट गऱ्यो भने हामीले सजिलै सुन्न सक्छौँ। अब म यहाँबाट यो बाटो हुँदै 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 उहाँनिर पुग्छु। त्यहाँनिर सन्दीप आएको छ भने उसलाई यतातिर आऊ भनेको कता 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 के के हुन्छ भने, त्यही भएर अब हामी यतातिर जानु पनि पर्नेछ। त्यही भएर कुरा पनि गर्दै जान्छौँ र सन्दीपलाई त्यहाँनिर गएर भेट्छौँ भने गाइजहरू। यहाँनिर हेर्नुहोस् गाइजहरू, प्रायः सबै ओल्ड एजको मात्र देखिन्छ। यहाँनिर हेर्नुहोस् मेरो अगाडि यताबाट पनि आइरहनु भएको छ र उतातिर त बसिराख्नु भएको नि हो, त्यतातिर पनि ओल्ड एजकै मान्छे बसिरहनु भएको छ। प्रायः तपाईँ जतासुकै जानुहोस् गाइजहरू, मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ नि, बढी जस्तो ओल्ड एजकै मान्छेहरू भेटिन्छ क्या। मैले तपाईँहरूलाई अस्ति नै एउटा भिडियोमा पनि भनेको थिएँ, यहाँनिर 29 देखि 30% मान्छेहरू 65+ एबभको मान्छेहरू छ गाइजहरू, सम्झिनुहोस्। र यहाँनिरको एभरेज ओल्ड पनि 50 वर्ष छ गाइजहरू, जुन यो जापानको छ। अझ यहाँनिर एउटा ओकिनावा भन्ने आइल्यान्ड छ, जुन अघि भर्खर मैले तपाईँहरूलाई भनेको थिएँ, त्यहाँनिर साकुरा पनि सबभन्दा अगाडि फुल्छ भनेर। त्यहाँनिर गाइजहरू त्यहाँनिरको मान्छेहरूको जुन एभरेज एज छ नि 100 वर्ष पनि छ गाइजहरू, त्यस्तो धेरै बाँच्छ यहाँनिरको मान्छेहरू। किनभनेदेखि जतिसुकै बुढाबुढी भए पनि उनीहरू प्रायः साइकलहरू चलाएर हिँडिरहेको हुन्छ। हेर्नु अहिले पनि यस्तो बुढाबुढी छ, त्यही पनि कसैले साइकल चलाएर हिँडिरहेको हुन्छ, जे होस् तन्दुरुस्त पाराले हिँडिरहेको हुन्छ क्या। ओ तेरी तो यहाँनिर हेर्नुहोस् गाइजहरू, यो कुन फुल हो फेरि? साकुराको बगैँचाको बिचमा यो फुल कहाँबाट आयो गाइजहरू? दामी छ गाइजहरू। यो भिडियोमा तपाईँले सेतै सेतै देखिरहनु भएको छ, तर यसको एक्चुअल कलर ब्लू ब्लू टाइपको छ। थाहा छैन यो मोबाइलको क्यामेराले किन सेतो सेतो क्याप्चर गरिराखेको छ। र त्यहाँनिर हेर्नुहोस्, अब बुढो हजुरआमा हो कि हजुरबा हो ठ्याक्कै थाहा भएन, त्यस्तो एजको हुँदाखेरि पनि हेर्नु न आफै हिँडेर आएर त्यहाँ फोटो पनि खिचिरहनु भएको छ। मैले अघिदेखिको याद गरिराखेको थिएँ, उतातिर पनि फोटो खिचिरहनु भएको थियो है, किनभने त्यही जापानलाई ओल्ड एज कन्ट्री भनेर पनि चिनिन्छ। कति राम्रो बाटो, वाह मस्त भ्यू छ यार यो। अरे गाइजहरू, सन्दीप त यो पार्कमा होइन, उता अर्को पार्कमा पो रहेछ भने। अब त्यहाँनिर जानु त थोरै टाइम लाग्छ, किनभने त्यो त हाम्रो उता रुम छेउकै नजिकैको पार्क हो। यो पनि रुम छेउ नजिकै छ, तर योभन्दा पनि अझ अर्को पार्क नजिकै छ। र म यो पार्कमा निस्किँदै थिएँ, यहाँनिर हेर्नुहोस्, यो बोटमा हेर्नुहोस्, छेउछेउको पुरै बोटहरू हरियो रहेछ, यो मात्र टक्क सेतो फुलेको छ र यसमा पातहरू पनि खासै हरियो भएको छैन। हेर्नुहोस् मस्त छ। के भनौँ गाइजहरू, यो फुलको बारेमा जति कुरा गरे त्यति नै कम छ, जति बोलाउँ त्यति नै शब्द कम हुन्छ, किनभनेदेखि यो जापानको सिम्बल गाइजहरू, यो मैले अघि पनि भने, यो हरेक कुरामा युज हुन्छ, पासपोर्ट, पैसा र यहाँको कल्चरहरूमा। र गाइजहरू प्रायः मान्छेहरूले साकुरालाई चाहिँ जापानको नेसनल फ्लावर भनेर पनि बुझ्छ होइन। तपाईँ सोध्नु कसैलाई, कसै न कसैले त तपाईँहरूलाई यो नेसनल फ्लावर भनेर भन्छ, तर खास भन्यो भने गाइजहरू साकुरा जापानको नेसनल फ्लावर होइन है। किनभनेदेखि अहिलेसम्म जापानले चाहिँ हाम्रो चाहिँ यो नेसनल फ्लावर हो है भनेर अहिलेसम्म पब्लिस गरेको छैन। किनभनेदेखि यस्तै फुल अर्को पनि छ एउटा क्रिस्यान्थमम भन्ने, जसलाई जापानिज भाषामा अर्थात् भनौँ जापानिजहरूले किकु भनेर पनि चिन्छ। त्यसलाई पनि गाइजहरू जापानको एउटा प्रतीक मान्छ। किनभनेदेखि जब यहाँनिर इम्पिरियल किङ थियो त्यति बेला चाहिँ त्यो फुल बढी युज हुन्थ्यो, त्यो त्यति बेला पनि पासपोर्टहरूमा युज हुन्थ्यो, पैसाहरूमा युज हुन्थ्यो। र यो साकुराको तुलनामा त्यसको अलिकति लाइफ पनि बढी हुन्छ है। त्यही भएर गाइजहरू अब जस्तै यो साकुरा र क्रिस्यान्थमम यो दुईवटालाई यिनीहरूले आफ्नो प्रतीक मान्छ। त्यही भएर गाइजहरू यो दुईवटा फुललाई यिनीहरूले बराबर महत्त्व दिएको छ। त्यसैले यही चाहिँ हाम्रो नेसनल फ्लावर हो भनेर अहिलेसम्म जापानले पब्लिस चाहिँ गरेको छैन है। त्यही भएर तपाईँहरू पनि नझोकिने होला। एउटा यो जापानको सिम्बल त हो, तर नेसनल फ्लावर भने होइन, मतलब अनअफिसियली यसलाई नेसनल फ्लावर पनि मान्न सकिन्छ गाइजहरू। यहाँनिर ट्राफिक लाइट रेड बलिरहेको छ। यो बाटो हेर्नुहोस् गाइजहरू, क्या मस्त छ यार। यति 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 सफा राख्छ नि गाइजहरू, यो साफ सुथरामा त जापान नम्बर वानमै छ। यो ठाउँ हेर्नुहोस् गाइजहरू, यति शान्त यति शान्त र पिसफुल छ नि, न दायाँ बायाँ मान्छे छ, न धेरै गाडी कुदेखा। यहाँनिरको मान्छेहरूलाई कस्तो आनन्द होला गाइजहरू। हेर्नुहोस् त्यहाँनिर पनि साकुरा फुलिरहेको छ। र यहाँनिर हेर्नुहोस् गाइजहरू, यहाँनिर चाहिँ घामको लाइटले खासै देखिएको छैन, रियलमा त एकदम कायदा छ गाइजहरू, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि अब एकछिनमा मस्त सनसेट हुन्छ भनेर, बिस्तारै सनसेट हुँदैछ गाइजहरू। म अब रुमतिर पनि फर्किँदैछु र त्यहाँनिर अब सन्दीप छ भनेर भनेको छ, त्यो रुमतिरको पार्कमा नि एकछिन भिडियो बनाऊँ र त्यसपछि अनि हामी यो भिडियोलाई क्लोज गर्छौँ। अहिले गर्दैनौँ, अहिले एकछिन अझै बाँकी नै छ गाइजहरू तपाईँहरूलाई यहाँनिर देखाउनु पर्ने। म त्यहाँनिर पुग्न लागिसकेको छु। अनि तपाईँहरूले यो जुन खोला देखिरहनु भएको छ नि, यसको नाम चाहिँ क्युनाका है, यसलाई क्युनाका रिभर भन्छ। नाम पनि उस्तै उस्तै छ भने गाइजहरू खोलाको, उतातिरको दुईवटा खोला छ नि, त्यसको नाम पनि एउटाको आराकावा र अर्को नाका रिभर। सुन्दाखेरि उस्तै उस्तै लाग्छ गाइजहरू, थोरै कन्फ्युज हुन्छ। त्यो पारि पारि हेर्नुहोस्, त्यतातिर पनि पुरै साकुराको बोटै बोट छ, हेर्नु न पुरै फुलेको देखिरहेको छ। अनि यतातिर हेर्नुहोस्, यहाँनिर पनि मस्त फुलिरहेको छ। भिडियोमा खासै राम्ररी देखिरहेको छैन गाइजहरू, तर रियलमा एकदम मस्त छ गाइजहरू, पुरै सेतो देखिरहेको छ। अब यो मोबाइलको क्यामेराले राम्ररी देखाइरहेको छैन भने कसरी देखाउने गाइजहरू, पर्खिनु है, म थोरै यसको क्ल्यारिटी बढाउँछु। ल हेर्नुहोस्, अब यसको असली भ्यू अलि देखियो है। र त्यहाँनिर स्काई ट्री पनि छ, त्यसको बारेमा त कति कुरा गरौँ गाइजहरू, मैले प्रत्येक भिडियोमा भनेको हुन्छ, अब देखिहाल्छ नभनौँ पनि कसरी। हेर्नुहोस् यसको असली भ्यू, हाँस पनि छ हेर्नु न, देखिरहनु भयो भिडियोमा, यो हाँस हो, थोरै जुम गरौँ, हेर्नुहोस् मैले यसको पुरै ब्राइटनेस बढाइदिएको छु, पुरै सेतो देखेको छ हेर्नुहोस्। रियलमा पनि छ गाइजहरू, नभए होइन। अनि यतातिर हेर्नुहोस्, यता पनि पुरै सेतो देखेको छ। त्यो स्काई ट्री त हेर्नुहोस्, मैले ब्राइटनेस बढाइदिएको, स्काई ट्री नै हरायो। के भनौँ गाइजहरू, कति भनौँ, जति भने त्यति शब्द कम छ। मैले एउटै शब्द बारम्बार कतिचोटि भनिसकेँ भिडियोमा थाहा छैन, जति भन्नु त्यति कम छ गाइजहरू शब्द। यहाँ हेर्नुहोस्, अब ब्राइटनेस घटाउँ, यो फुल कस्तो छ भनेर देखिँदैन। अब ब्राइटनेस बढाउँ, स्काई टावर देखिँदैन। यताबाट सनसेट पनि भइरहेको छ त्यही माथि। तिमी रहेछौ यतातिर, म उतातिर खोजा खोजै।
皆さん、こんにちは。
こんにちは。
元気にしてるんですが、
はい、元気です。あなたは？
美術館今。
चुकुत्तेरू के गर्ने ल, कतातिर जाने भने यार, म एक राउन्ड घुमेँ भने त्यहाँनिर। यो छेउछेउको बोटमा चाहिँ साकुरा फुलिरहेको छ, तर त्योभन्दा पछाडि यो हरियो हरियो बोट देखिरहनु भएको छ नि, हो त्यो पनि साकुराकै बोट हो। तर आजभन्दा एक महिना अगाडि त्यो साकुरा फुलेको थियो, आज हरियो पात भएको छ हेर्नुहोस्। र त्यसपछि यता अगाडिको साकुराको बोटमा चाहिँ फुलिरहेको छ। आजभन्दा एक महिना अगाडि मैले एउटा भिडियो हालेको थिएँ नि, रिकभरी डे विथ साकुरा भनेर, जति बेला चाहिँ मेरो रिकभरी पिरियड चलेको थियो यो घाउको, त्यति बेला त्यो बोटमा पुरै पिङ्क पिङ्क टाइपको साकुरा फुलेको थियो। अहिले हेर्नुहोस् त्यो बोट पुरै हरियो भइसक्यो। तपाईँहरू मैले अघि भिडियोमा पनि भनेको थिएँ नि, यो साकुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा नै फुल्छ, एउटै सिजनमा सबै साकुरा फुल्दैन भनेर, यसबाट पनि प्रमाणित हुन्छ त्यो कुरा। अब गाइजहरू आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching. हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। बाई।